मण्डलीको मेच, मण्डलीको गाउँतिर सुकुल होला अथवा के होला, अह त्यही पास्टरले, त्यही पास्टरको श्रीमतीले उठाउने सबै कुरा। अनि हिँड्ने बेला त्यही पास्टर लुब्रङ्ग फेरि जय मसीह गर्नु, टाढाबाट हेरिरहने, तमासा हेर्ने। यस्ता तमासे हेर्ने व्यक्तिले मण्डली वृद्धि गर्दैन, झ्याङ्गालो झ्याउ मात्रै ल्याइरहन्छ, बाधा मात्रै ल्याइरहन्छ। यी त अगमवक्ता हो नि त। एलिसा त पछि अगमवक्ता भएको, पछि अभिषेक पाएको। तपाईँ मण्डलीभित्र हेर्नुहोस् त, नयाँ मान्छेले कति उन्नति प्रगति गरेको छ, तर पुरानो मान्छे मण्डली आउनु पर्ने 10 बजे होइन, 11 बजे टुप्लोको अन्तिम प्रार्थना मेरोमा आइपुग्छ। मण्डलीभित्र तपाईँको थाहा छ छैन, म त एकदमै आर्मीको मान्छे, एकदमै थाहा हुन्छ मलाई। मण्डली कुन बेला आउने पनि थाहा छैन, पद पनि थाहा छैन, केही पनि थाहा छैन। नयाँ विषय चाहिँ बाइबल बोकेर अगाडि आउँछ, पुरानो विषय बाइबलै हुँदैन। लाजा मर्नु छ, लाज लाग्छ मलाई त्यस्तो। हामी सम्पन्न व्यक्ति होइन मित्रहरू, हाम्रो पनि समस्याहरू छन् होइन। तर मण्डली त हाम्रो 8 बजे मण्डली सुरु हुन्छ, हामी 7:30 बजे मण्डली पुगिसक्नुपर्छ। मण्डलीमा आधा घन्टा प्रार्थना गर्नुपर्छ। साँचो हृदयले पछि यिनीहरूले टाढा 50 जना अगाडि हेर न यो पास्टरले क्या। अनि कुरा काट्ने, कसले सुन लगाएर आउँछ, कसले पाइन्ट लगाएर आउँछ, कसले पलपले पाइन्ट लगाएर। त्यो त मण्डलीबाट त एउटै छैन, एउटै छैन। कसले राम्रो लुगा लगाएर अनि वचन लामो भयो, यस्तै थोत्रे थोत्रे थोत्रे। ए बाबा, अलिकति वचन लामो भएर के भयो? सिनेमा हेर्नु हुने, टेलिभिजन हेर्नु हुने, 2 घन्टा टेलिभिजन न्याच्च न्याच्च थियो हेर्नु हुने, वचन सुन्नु, यसले त जीवन बनाउँछ त मित्रहरू। यो त जीवन दिने वचन हो नि त, यसले त जीवनलाई निर्माण गर्ने हो नि त।
आमेन।
जाँड खान छुटायो, व्यभिचार गर्न छुटायो, तास खेल्न छुटायो, झुट बोल्न छुटायो, असल मार्गमा यो चाहिँ अलिकति लामो सुन्न नहुने। आज मण्डलीभित्र 50 जना यस्ता यस्ता थोत्रै मानिसहरूले मण्डली जागृति हुँदैन। आमेन। दोस्रो कुरो, अर्को कुरो हामीले अन्तिममा आएका छौँ।
आमेन।
त्यसकारण अब के गर्ने त? एलिसाले त छोड्दै छोड्दैन, यता पनि छोड्दैन, उता पनि छोड्दैन, पछ्याएको छ, पछ्याएको छ, पछ्याएको। के दिउँ तिमीलाई भन्छ, म तिमीलाई के दिउँ? मलाई दोबारा आत्मा चाहिन्छ भन्छ यो मान्छे। र तिमीलाई म के दिउँ? मलाई तपाईँको दोबारा आत्मा दिनुहोस्, मलाई त्यो हक अधिकार दिनुहोस्। एलियाले भन्छ, तिमीले त गाह्रो कुरो पो माग्यौ। परमेश्वरलाई माग्न परेपछि गुन्द्रुक र भात माग्ने हामी? विद्या भण्डारीसँग माग्न जानु पऱ्यो कि हामीलाई गुन्द्रुक दिनुहोस् भन्ने त्यस्तो ठुलो माग्ने? यसले के भने, गाह्रो कुरा माग्यौ तिमीले त, गर्नै नसक्ने कुरा माग्यौ। आज डिप्रेसन भएको छ मण्डलीभित्र, आत्महत्या गर्ने कम त छ मण्डलीभित्र समस्या। यस्तो कुरा माग्नुहोस् न, प्रभु येशू किडनीको समस्या भएको छ, प्रभु मैले प्रार्थना गर्दा किडनीहरू निको हुन सकोस्, डिप्रेसनहरू निको हुन सकोस्, भत्केका घरहरू बन्न सकोस्। यस्तो गाह्रो कुरा मान्नु, गुन्द्रुक र भात किन माग्नु? एलिसाले गाह्रो कुरा हामीलाई माग्यो भने बनाइदिन्छु भन्छन्। यिनले त भनेनन्, यिनी त ठुलो मान्छे हो नि। यदि मलाई परमेश्वरले उठाएर लानुभएको तिमीले देख्यौ भने त्यो तिमीले पाउनेछौ। हेर यिनले कस्तो राम्रोसँग बोलेको, हाम्रो त घटिहाल्छ नि, भोलि नै हुन्छ, हुन्छ भोलि। सबभन्दा झुट बोल्ने पास्टर हो, म पनि पास्टर हो, अति नै झुट बोल्नुपर्छ, सत्य कुरा बोल्दैछु। राति 12 बजे प्रार्थना गर्नुपर्छ, कसरी जाने प्रार्थना? तपाईँले बाइबलले झुट नबोल्नु भनेको छ नि, झुट बोल्ने नै अगुवाहरू हो, सबैभन्दा बढी झुट बोल्ने अगुवाहरू। अनि पुलपिटमा चाहिँ झुट नबोल्नु भन्छ, उही अगुवाहरूले झुट बोल्छ। म पनि बोल्छु मित्र, सत्य कुरा बोल्दैछु म आज। अब यसले के भन्छ, गाह्रो कुरा माग्यो। ए प्रभुले भने, ए म कस्तो, मलाई परमेश्वरले उठाइ लाएको देख्यो तिमीले पाउने छौ, मलाई दोबारा आत्मा दिनुहोस्, मलाई परमेश्वरको आत्माको अभिषेक दिनुहोस्। आज मण्डलीभित्र आत्माको अभिषेकै छैन, मण्डली होइन मन ढली भइरहेको छ अहिले, मन ढलेको छ, मनमा उत्साह छैन, मनमा प्रेरणा छैन, हौसला छैन। हिन्दू मित्रहरू अहिले यो साउन महिनामा चुरा लगाएर रातो पहेँलो भएर एकदमै झापेको, तर यीशुमा आउने मान्छे त च्याउरो भएर आउँछ, च्याउरो, त्यो पनि पुरानो चाहिँ नयाँ चाहिँ होइन, पुरानो। जाऊ तिमी जाने बाटो कता हजुर भन्छ। रोगी तिनीहरू। अस्ति एउटाले लेखेको, 1 महिना चुरा लाउने, 11 महिना कुरा लाउने। अस्ति एउटाले 2 महिना चुरा लाउने, 1 महिना चुरा लाउने हरियो रातोबाट, अनि 11 महिना कुरा लाउने। अनि एलिसाले भने, मलाई परमेश्वरले उठाएर लगेको तिमीले देख्यौ भने यो दोबर आत्मा पाउनेछौ। अब आउनुहोस्, यो दोबर आत्माले के पायो? त्यसकारण एलिसा गोरुको पछि लाग्दा गोबर भन्दा केही पाएन। गोरु त जोत्यो, गोबरले खेतीमा लाउँदा गोबर पनि पायो होला, तर उनले मनमा शान्ति पाएन, आनन्द पाएन। यसले गोरुको पछि लाग्दा एलिसाले गोबर भन्दा केही पाएन। जब एलियाको पछि लागे नि, उनले दोबर आत्मा पाए, परमेश्वरको महिमाको आत्मा पाए, शक्तिशाली आत्मा पाए। आज हामीले यस्तो गुरुको पछि लाग्नु पर्यो, गोरुको पछि होइन मित्र, गोरुको पछि बेग्लै छ। त्यसमा खेत गर्न, खेत जोत्न छोडिदियो त भनिन्छ, त्यो त नकाट्ने नलाने, गोरुको ठाउँमा गोरु नै छ। यसले गोरुलाई पछ्याउँदा के पाए? गोबर पाए। एलियालाई पछ्याउँदा के पाए? दोबर आत्मा पाए, शक्तिशाली आत्मा पाए, आनन्दको आत्मा पाए। आज मण्डलीभित्र यो अलौकिक शक्तिको आत्माको अभिषेक चाहिएको छ मित्र। शिथिल छ मण्डली, जतिसुकै धार्मिक हुनुहोस्। हाम्रो मण्डली 5-3 तलाको छ, हामी पनि शिथिल छौँ। मैले यही भन्छु बेला बेलामा, एलियाले जसरी, एलिसाले जसरी दोबर आत्मा दिनुहोस्। मैले किडनी फेल भएको मान्छेलाई प्रार्थना चङ्गाइ हुन सकोस्। अनि यो दोबर आत्माले के गर्यो? एलिसाको मृत्यु भयो, यिनीहरू मरे, यिनी मरे, देहावसान भयो, यिनलाई च्यानमा गाडियो। यो च्यानमा गाडेको ठाउँमा अर्को मुर्दा ल्याएर गाडियो, अनि अर्को मुर्दा ल्याएर गाडियो। यिनको गाडेको ठाउँमा यिनको हड्डीलाई त्यो मरेको मुर्दाले छोयो। त्यो मरेको मुर्दालाई छुँदाखेरि यिनी के भए? जीवित भए। यिनको खुट्टामा उभ्यो भनेर बाइबलले लेख्यो। परमेश्वरको दोबर आत्माको चमत्कार मण्डलीभित्र भयो भने तपाईँ मण्डलीमा आऊ भन्नु पर्दैन, धुइँ लगाएर आउनेछ। किडनी निको हुने, बौला निको हुने, देशप्रेमी निको हुने, दोबर आत्माको लागि हामीले प्रार्थना गरौँ। हालेलुया। संसारको सबैभन्दा शक्तिशाली आत्मा दोबर आत्मा। हामी यसरी पछ्याउनुपर्छ। दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, कतिचोटि सङ्गति छोडौँ जस्तो पनि हुन्छ। मेरै आफ्नै घटना, मेरो छोराको बिहा गरेको पैसा तिर्न नसकेर जोरपाटी सबैलाई थाहा छ, जोरपाटी गोपाल हाम्रो चर्चमा बस्नुभएको भाइ, अत्यन्तै राम्रो भाइ, फुल टाइम काम गर्नुहुन्थ्यो। छोराको पैसा तिर्न नसकेर लुकी लुकी हिँड्नु पर्यो मलाई। म आर्मी त्यति नायक थिएँ, मलाई कुट्छन् कि भनेर आर्मीको लुगा लगाएर हिँड्थेँ। मेरो छोराले पास्टर बाबु यहीँ हुनुहुन्छ। हामी रोएर प्रार्थना गऱ्यौँ, प्रभु के गर्ने? मण्डलीमा ऊ डक्टर मान्छे प्रचार गरेको छ, मण्डलीमा अगाडि आएर बसिरहन्छ, के गर्नु के गर्नु, रुँदै रुँदै प्रार्थना गरेको। कसै व्यक्तिबाट हामीले 16-17 हजार पैसा त्यति बेला हामीले आयौँ। मेरो परमेश्वरले सुनिराख्नु भएको मेरो ऋण तिर्नु। प्रभु अलौकिक काम गर्नुहुन्छ। हालेलुया। मेरो अनुभवहरू। यसकारण परमेश्वरको दोबर आत्माद्वारा एलिसाको मृत्युबाट पनि मान्छेको त्यो हड्डी, एलिसाको हड्डी छुँदा यो मान्छे जीवित भयो। अनि खुट्टा तपाईँ जीवित हुनुहुन्छ, तपाईँले मान्छे छुँदा जीवित हुन्छ कि मर्छ थाहा छैन। तपाईँको मण्डलीको विश्वासीलाई तपाईँले छुँदा त्यो मान्छे, मैले शरीर, त्यो मान्छे मर्छ कि जीवित हुन्छ? के तपाईँले जीवित आशा दिनुहुन्छ त्यो मान्छेलाई? आज मण्डलीभित्र न्याय निसाफ सुरु भएको छ। अझ पूर्वतिर त झन् धेरै नै 40जना मान्छे विश्वासी हो भने 5जना त अनुशासनै राख्दै हुन्छ। हाम्रो त चर्चमा त्यस्तो गर्दैन। 5जना विश्वासीबाट के अरे 40जना विश्वासी त 10जना त अनुशासन पनि भेटी नचल्ने कस्तो अनुशासन होला पूर्वतिर विशेष गरी। मैले ल्याउनु त्यो भेटी दर्शन सबै मेरो मण्डलीमा ल्याऊ भनिदिन्छु। कस्तो कहाँ छ त बाइबलमा भनेको? व्यक्तिगत सम्झाउनु पऱ्यो क्या, गल्ती हो त सम्झाउनु पर्छ। हाम्रो मण्डली छाडा भनेको होइन, व्यक्तिगत सम्झाउने, बस्यो बस्यो नभए जान्छ अर्को आउँछ। अनुशासन राखिदिएछ, यता राखिदिएछ, बाबुआमालाई आउन कति पैसा भेटी पनि नचल्ने त ल्याउनु बाबु यता ल्याउनु। बाइबलको शिक्षा एउटा छ, हामी आफ्नै प्रशासन गर्न चाहन्छौँ। क्षमा दिँदा सिद्धि हो। यीशुले शरीर क्षमा दिनुभयो।
यो सामरी स्त्रीको न्याय तेरो 5वटा पैसा तँलाई अनुसार त्यसले काममा दिन्छ जानुहोस्। बाइबलको शिक्षा। अब अन्तिममा हामीले माग्नै पर्छ भने एलिसाले जस्तै गाह्रो। हालेलुया, आमेन। प्रभु अलौकिक शक्ति, तपाईँको महिमा हुने शक्ति, जीवित हुने शक्ति। मैले दौड आएको, मलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान कहीँ जाने मोटरसाइकल चढिसक्ने मलाई इच्छा छैन। मेरो छ, म आर्मी अहिले 18-22 हजार मेरो पेन्सन हुन्छ, मलाई पैसा, तर मलाई कुनै इच्छा छैन। मलाई एउटै इच्छा छ, यो मलाई चाहियो मर्नुभन्दा पहिला। आमेन। यो आत्मा चाहियो। अनि अर्को अब्राहमले जस्तो स्वर्गदूत परमेश्वरलाई देख्नु पर्यो। मलाई कुनै इच्छा, कुनै चाहना छैन। अनि मैले प्रभु म मर्नुभन्दा अघि तपाईँको त्यो स्वरूप मरेपछि देख्छु म, तर जीवित अब्राहमले जस्तो प्रभु स्वर्गदूतहरू परमेश्वरको धेरैचोटि अहिले युट्युबमा बनावटी हाले कि के हाले मलाई थाहा छैन। लामो म त्यस्तो विश्वास गर्दिनँ, लामो लुगा दारी म त्यस्तो विश्वासै गर्दिनँ। मलाई पत्यारै लाग्दैन। धेरै युट्युबमा हालेर स्वर्गको नर्क म त्यस्तो भड्काउने कुरा त परमेश्वरको कोही आगोमा पनि। प्रभु म कति बेलसम्म बाँच्छु मलाई थाहा छैन। मेरो सबै कुरा सम्पन्न छ प्रभुको अनुग्रहमा। मेरा छोराछोरीले एक गाँस खान पाएका छन्, सबै कुरा। मलाई एउटै इच्छा छ, मेरो नातिनी अस्ट्रेलियामा आऊ भन्छ, मलाई कहीँ जाने इच्छा छैन, मोटर चढ केही इच्छा छैन। प्रभु मर्नुभन्दा पहिला यस्तो मलाई गाह्रो गराइदिनु। फलानु मान्छेले हात राखेर प्रार्थना गरेर किडनी रोग बौला मान्छे निको भयो, डिप्रेसन निको भयो, घर बिग्रियो, घर सप्यो, परिवार सप्यो। यस्तो अलौकिक शक्ति माग्छु युवाहरू, म निवेदन गर्न चाहन्छु, पैसा कसैलाई पनि। अनि यही कुरा एलिसाले जीवनमा अन्तिममा तपाईँले रुथको पुस्तक पनि पढ्दै जानुहोला। रुथ नामनीको दुईटा बुहारी थिए, दुईटा छोरा थिए। उसको श्रीमान मर्यो, दुईटा छोरा बित्नुभयो। बुहारी एउटा बिच बाटोसम्म आयो। आज बिच बाटोमा आएको मान्छेले आशिष पाउँदैन नि। एउटा बुहारी बिच बाटोमा आयो, बिच बाटोमा आएर फर्क्यो, गन्तव्य भएन। एउटा बुहारी त हेर्नु त त्यो रुथ बुहारी सासू सँगसँगै हिँडेको। तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मान्छे मेरो मान्छे, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्नेछु। कस्तो राम्रोसँग पछ्याएको। आज पछ्याउँछ यसरी टाप्लक टुप्लुक गर्यो, यताउति गर्यो। त्यही नमाउनी त्यही रुथ शिलाबाला बटुल्दै गरेकी थिइन्। आज हामी शिलाबाला बटुल्छ, शिलाबालामा हाम्रो मन छैन, बिटो चाहिएको छ, कहाँबाट आउँछ बिटो? शिलाबाला बटुल्दै जानु। त्यही शिलाबाला बटुल्दा बटुल्दा के भयो त्यो नारीको? अनि उसले अर्को 5 पाथी अन्न पाए, अलि त्यो बोझ अलिकति थपिदियो, अनि अर्को 6 पाथी दियो। त्यही शिलाबाला बटुल्दा बटुल्दा सानो मान्छे बोझको पछि लाग्दाखेरि पछ्याउँदाखेरि आज येशू मसीहको वंश आज त्यहाँबाट सुरु भयो। हालेलुया। आज उद्धारका ईसाईको हजुरबाउ दाउदको जिजु बाजे त्यहाँबाट यीशुको जन्म भयो। तपाईँ शिलाबाला बटुल्दै जानुहोस्, परमेश्वरको गहिरोसँग पछ्याउनुहोस् प्रभु। आमेन। रुथको जस्तो कस्तो राम्रो हेर्नु त, कति राम्रो पछ्यायो। तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँका मानिस मेरा मान्छे हुनेछन्, तपाईँ जहाँ मर्नुहुन्छ त्यही मर्छु, मृत्युले बाहेक तपाईँ मेरो परमेश्वरसँग पछ्याउनु। प्रभुलाई पछ्याउने कुरा देखावटी बनावटी नगर्नु होला, हृदयदेखि नै प्रभुलाई पछ्याउनु, प्रभु तपाईँको जीवनमा। पहिलो कोरिन्थी 15 अध्यायमा हामी जानेछ। यसकारण प्रिय भाइ हो, स्थिर रहो भन्छ बाइबलले। धेरै हुरी बतासहरू आउँछ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ जाँदैन। तपाईँले मौलाउनु भयो असिनाले खाला, घर बनाउनु भयो आगोले खाला, भैँचालोले खाला आदि इत्यादि। 36%मा ब्याज लाउनु होला, देला नदेला मलाई थाहा भएन, तर परमेश्वरको परिश्रम व्यर्थ जाँदैन। हालेलुया। दिलो ज्यानले प्रभुको सेवा गर्दै जानुहोस्, दिलो ज्यानले प्रभुको सेवा गर्दै जानु, तपाईँले गरेको परिश्रम। मेरो चर्च सुरु गर्नुभन्दा पहिला मैले काठ किनेको थिएँ, अलिकति तामाङहरूबाट काठ किनेको थिएँ घर बनाउनको लागि। मेरो जेठो छोराले भएभरको काठ मेच बनाइदिएछ। ब्यारिकबाट आउँदाखेरि त म बाउ छोराको बोलचालै भएन, 3 दिन 4 दिन बोल्दैन, के गरेको छोरो, मेरो अलिअलि पैसा घर बनाउनु गयो, काठ मेच बनाइदिएर चर्च सुरु गर्छ। मैले रुँदै भने, बाबु मेरो के, मेरो छोराले भन्छ, बा यसको तपाईँले यो काठ खेर गएको छ नि, यो काठ खेर गएको तपाईँले देख्नुभयो, यो काठको भन्दा चौबर कुरा तपाईँले मलाई परमेश्वर दिनुहुन्छ। नभने जस्तो भनेको आज त्यस्तो हुन्छ। हालेलुया। कहिलेकाहीँ हाम्रो जीवनमा खर्च पनि पर्छ। धन्यवाद यो बोर्डले सुवर्ण अनुदान पाएको लागि र विशेष गरी पुरानो।